हाम्रो आन्दोलन के हो त भन्दाखेरि हाम्रो न्यूनतम जुन पारिश्रमिकको सेवा सुविधाको कुरा छ त्यसको कुरो हो। अहिले साथीभाइहरूले के गफ गर्न थालेका छन् भन्दाखेरि तपाईहरू चाहिँ नि योग्य हुनुहुन्न, त्यहाँ पुग्नलाई चाहिँ त्यति चाहिँ नि तलब कसरी दिन सकिन्छ, तपाईहरू एक्सपिरियन्स हुनुहुन्न भन्ने कुराहरू गरिरहेछन्। म सबैभन्दा पहिला त म के भन्न चाहन्छु भन्दाखेरि एउटा विद्यार्थी हामीले उत्पादन गर्दाखेरि उसले कति खर्च गर्छ हैन। एउटा विद्यार्थी ब्याचलरको विद्यार्थी 4 वर्ष पढ्दाखेरि उसले अहिले चिकित्सा शिक्षा आयोगले न्यूनतम फिस 7,77,000 रुपियाँ तिरिरहेछ। उसले वर्षको 2 लाख रुपियाँ आफ्नो खाने बस्ने मात्र खर्च गर्यो भने 15 देखि 20 लाखको लगानी गरेपछि एउटा विद्यार्थी चाहिँ नि उत्पादन हुन्छ र त्यो त्यसपछि चाहिँ नि सम्बन्धित काउन्सिलको चाहिँ नि तपाईँको इक्जाम पास गरेर अनि त्यसपछि जान्छ। हामीले के भनेका छौँ भन्दाखेरि जुन त्यो मेहनत जुन चाहिँ नि उसले 4 वर्षको लगनशीलताले त्यो लाइसेन्स लिएको छ, मेहनत गरेको छ, त्यसको परिश्रम त्यो सर्टिफिकेटको मूल्य हो यो न्यूनतम पारिश्रमिक भनेको, त्यो चाहिन्छ हामीलाई भनेका हौँ। हामीले अरू चिज मागेका होइनौँ। र त्यस सँगसँगै हाम्रो कुरो के छ भन्दाखेरि यो चाहिँ नि अहिले के भइरहेछ भन्दाखेरि यति पैसा दिए भइहाल्छ, 80% 100% भन्ने कुरा चलेको छ। हामीले त्यो कुरा गरे होइनौँ। हामीले के कुरा गरे हौँ भन्दाखेरि एउटा कुनै चाहिँ नि स्वास्थ्यकर्मी चौथो तहमा जान्छ भने चौथो लेभलको त्यसको चाहिँ नि पारिश्रमिक हुनुपर्छ, पाँचौँमा जान्छ, छैटौँमा जान्छ, सातौँमा जान्छ अथवा नौमा तहमा कुन तहमा ऊ चाहिँ नि इन्ट्री गर्छ त्यसको न्यूनतमको कुरा गरे हो हामीले हैन। त्यो इन्ट्री हुँदाखेरि उसको चाहिँ नि क्षमता, उसको सर्टिफिकेटको भ्याल्यु कति हो त भन्ने कुरा गरे हो हामीले हैन। त्यो भ्याल्यु चाहिँ नि हामीले डिफाइन गर्नु जरुरी छ। हामीले पैसा यति एमाउन्ट भनेर भने होइन। र पैसा आज 35,000 उहाँहरूले तोक्दै हुनुहुन्छ, 2 वर्षपछि त त्यो 35,000 त घटेर जान्छ, त्यसको भ्याल्यु घटेर जान्छ। आज यहाँनिर षड्यन्त्र भइरहेछ। त्यो हामीले पैसामा कुरा गर्न खोजे होइनौँ, हामीले त सिस्टमको कुरा गर्न खोजेका हौँ। उहाँहरूले हैन सिस्टम बनाउँदै गर्दाखेरि आज हामीले हेर्ने हो भने अस्पताललाई चाहिँ नि नियमन नगरिकन उसले चाहिँ नि अनुमति दिन्छ त सञ्चालन गर्न हैन। उसले त कम्तीमा फिजिबिलिटी रिपोर्ट बुझाउनुपर्छ होला नि त, मैले यो सञ्चालन गर्न सक्छु भनेर। उसले नाफा खानलाई चाहिँ नि अस्पताल सञ्चालन गर्ने अनि नाफा खाँदै गर्दाखेरि चाहिँ मैले कर्मचारीलाई पैसा नदिकन सञ्चालन गर्छु भनेर आउँछ, अथवा एउटा औषधि उद्योगले फिजिबिलिटी रिपोर्ट नबुझाइकन उसले चाहिँ औषधि उद्योग सञ्चालन गर्न सक्छ हो। त्यो कहाँनिर भइरहेछ त भन्दाखेरि राज्यले अनुमति दिइरहेछ। राज्यले अनुमति के दिइरहेछ त भन्दाखेरि तपाईँहरू चाहिँ नि श्रम शोषण गर्नुहोस् भनेर अनुमति दिइरहेछ। हामीले यसको यो बन्द होस् भन्न चाहेका हौँ। त्यसको लागि के गर्नुपर्छ त, समाधान के हो त भन्दाखेरि राज्यका निकायले यो तलब भत्ता टाइममा दिएछ छैन अडिट गर्नुपर्छ। आज चिकित्सा शिक्षा आयोगले तपाईँको चाहिँ नि हरेक कलेजमा गएर सिट निर्धारण गर्न जान्छ, उसले हरेक विद्यार्थीबाट कति फिस लिने भन्ने कुरा तय गर्छ, तर त्यहाँ चाहिँ नि ल्याबमा कति खर्च गर्ने, त्यहाँ चाहिँ नि त्यहाँ भएका कर्मचारी शिक्षकहरूलाई कति दिने भन्ने कुरो बोल्दैन। किन बोल्दैन त? बोल्नुपर्छ, उसले हेर्नुपर्छ। त्यो हेर्दैन भने सम्बन्धित काउन्सिलहरूलाई यसको जिम्मा दिनुपर्छ। यो चिजहरू हामीले उठाउन खोजेका हौँ। यसलाई चाहिँ नि सिस्टमेटिक तरिकाले चाहिँ यसको समाधान होस् भन्ने हाम्रो ध्येय हो। उहाँहरूले त स्वास्थ्य मन्त्रालयले त अस्ति भर्खरै परिपत्र गरेर लागू गर्नुहोस् भनिसक्यो त, तर लागू त भएन त। यसको समाधान त्यहाँ खोज्नुपर्छ हामीले। त्यो भएको हुनाले हाम्रो ओभरअल नर्सका साथीहरूले जुन रूपमा चाहिँ नि सङ्घर्ष गर्दै आउनुभयो त्यसमा हामीले साथ दिँदै आयौँ। त्यसलाई मूर्त रूप बिचमा यहाँ चाहिँ नि विभिन्न बहानामा चाहिँ नि 80% चाहिँ नि हामीले चाहिँ नि दिन्छौँ होइन, 100% दिन्छौँ। र यो चाहिँ नि हामीले त पारिश्रमिक भने होइन कि पारिश्रमिक सँगसँगै चाहिँ नि सेवा सुविधाका कुराहरू छन् हो, त्यो चिजहरू सबै जोडिनुपर्छ भन्ने कुरो हो। यहाँ चाहिँ नि भ्रम छरेर होइन साथीहरूलाई गुमराहमा राखेर हाम्रो चाहिँ नि माग पुरा भइसक्यो भनेर भन्न हिँडेका छन्। होइन, हाम्रा मागहरू पुरा भएका छैनन्। हामी चाहिँ नि योभन्दा कडा सङ्घर्षमा जान तयार छौँ। हाम्रा साथीभाइहरू सबै तयार छन्। हामीले 7वटै प्रदेशमा होइन सङ्घर्ष समितिहरू हामीले तयार पार्छौँ। हाम्रा 7वटै प्रदेशका साथीहरूलाई चाहिँ नि यसलाई चाहिँ नि अगाडि बढाउनलाई चाहिँ नि हामीले अगाडि बढाउँछौँ। र यो चिजलाई चाहिँ नि मन्त्रालय र सरकारले चाहिँ नि हेरेन भने हामी आन्दोलनको ठुलो आँधीबेहरी ल्याउँछौँ।